महलपोखरी मन्दिरको जुन अहिले सरस्वती अडसट्ठीको विनियोजित बजेट मार्फत यो 20 लाखको अहिले चाहिँ एउटा स्ट्रक्चर बन्दैछ।
67 68 कि 77 78 होला।
77-78को यो बन्दैछ।
ए।
यो अहिले 20 लाखको र यो अहिले कन्स्ट्रक्सनमा चाहिँ हाम्रो विजय कर्मचारीले पाउनुभएको छ र उहाँले अहिले यो गर्दै हुनुहुन्छ। यसपछि फेरि यतिले मात्र त यो पुग्दैन, यसको लागि फेरि बजेट अब अहिले पनि र पछिसम्म पनि यो नसकिन्जेल निरन्तर जाने भन्ने यो नगरको छ। यो नगरको अब ऐतिहासिक गौरवको योजना भएको हुनाले, ऐतिहासिक मन्दिर भएको हुनाले यसलाई चाहिँ पुरा गर्ने नगरले पुरा गर्ने चाहिँ लक्ष्य लिएको छ।
यो पुनर्निर्माण किन आवश्यक भयो?
यो धेरै पुरानो सबै यहाँका जनताहरूको चाहिँ यहाँ यो मन्दिर अलि चाहिँ राम्रो व्यवस्थित हुनुपर्छ भन्ने हिसाबले र यहाँ अलिकति चाहिँ अहिलेको समयअनुसार पनि यो धेरै पहिला पुरानो के थियो भने यहीँको सानो झुप्रो थियो। यो झुप्रोलाई फेरि अलिकति परिवर्तन गरेर हाम्रो वडा सदस्य तथा क्याप्टेन गुणबहादुर थापाको नेतृत्वमा यहाँ उहाँ आफै आएर, उहाँ तल सुनौलबाट पनि आफै आएर यहाँ बसेर 3 महिनामा चाहिँ यो अहिले पुरानो यो जुन छ यसलाई चाहिँ 2 महिना वहीँदेखि बालुवाहरू सिमत बोकेर उहाँहरूले बनाउनु भएको थियो र यसले पनि अझै अलिक सानो र यो भएन, यसलाई अलिक भव्य र राम्रो आकर्षक बनाउनुपर्छ, जहाँ कि चाहिँ पर्यटकहरू आउने पनि अलिक आकर्षक हुनुपर्छ अहिलेको समयअनुसार भनेर अहिले नगरले यसलाई चाहिँ अलि भिन्न खालको अलि यसलाई सबै पर्यटकहरू आउँदाखेरि अलि लोभ लाग्दो र साँच्चै नै चाहिँ यहाँ शक्ति छन् यहाँ साँच्चै भन्ने चाहिँ त्यस्तो बनाउनुको लागि यो धेरै यहाँ यो फुलबारीहरू यहाँ बिरुवाहरू रोप्नेदेखि तारबार गर्ने यहाँ धेरै काम संरचना बनाउनु छ। यसैको लागि हामी थालनीमा अहिले लागिरहेका छौँ।
यो कहिलेसम्म गर्ने लक्ष्य हो?
यो त हाम्रो यो सम्पूर्ण पुरा गर्न त अझ 2-3 वर्षभित्र लाग्छ। यो किनकि एकै ठाउँमा मात्र नभएको हुनाले र बजेट पनि नगरले एकै ठाउँमा एउटैलाई मात्र दिन नमिल्ने, सबैलाई बाँडीचुँडी गर्ने तेह्र वारमा यस्तो चाहिँ म मन्दिरकै हिसाबमा चाहिँ हामीले बजेट निकाल्दा पनि जस्तै हाम्रो चाहिँ उसमा 8 नम्बरमा चाहिँ त्यहाँ हाम्रो भैरवनाथ मन्दिर त्यहाँ 8 नम्बरमा, यहाँ कृष्ण मन्दिर जस्तै हाम्रो चाहिँ गोरिया बाबा, मामा सतबरिया, यस्तै चाहिँ अहिले उत्तरायण, यो धेरै ठाउँमा भएको हुनाले सबैलाई चाहिँ मिलाउँदै मिलाउँदै लाँदाखेरि एकै ठाउँमा एकैचोटि गर्न असम्भव नभएको हुनाले यसलाई चाहिँ के पालो पालो गर्दै चाहिँ अहिले यहाँसम्म आइएको छ।
भनेपछि यो मन्दिर मात्रै बन्छ कि अरू पनि यहाँ संरचना?
होइन, यो संरचना र यो मन्दिर अहिले छ। जस्तै पहिला पानी थिएन, पानी हामीले यहाँदेखि तल चाहिँ 500, यहाँ यता गयो भने 600 मिटर तलदेखि लिफ्ट गरेको थियो भने अहिले चाहिँ हाम्रो यतादेखि 400 500 कति छ यहाँबाट 500 मिटरको लिफ्ट गरेर अहिले तपाईँहरूले पानी देख्नुभयो। यसलाई अझै पनि व्यवस्थित गर्न सकियो। अहिले चाहिँ काम चलाउको लागि भएछ भने अहिले यसलाई चाहिँ दीर्घकालीन व्यवस्थित गर्नको लागि पनि अझै हामी चाहिँ पहल गरिरहेका छौँ। र यहाँ यो चारैतिर तसहरू यहाँ चाहिँ अरू आएर बस्नेहरूलाई पिकनिक स्थल हामीले अलिक पर बनाउने योजना छ, जो अहिले हामी आएका छौँ उहाँ बस्ने। यो ठाउँमा चाहिँ केही पाहुनाहरू आएर पनि बस्न खालको चाहिँ त्यस्तो बनाउने योजनाहरू छ।
अनि यो पुरानै आकृतिमा बन्छ कि अलि नयाँ खालको के छ, कुन शैलीमा बनाएको छ?
यो भित्र चाहिँ अहिले पुरानै छ, बाहिर चाहिँ अहिले नौलो किसिमको चाहिँ नयाँ किसिमको छ र यसको यो खालको भोलि गएर यो खालको चाहिँ मन्दिर बन्ने छ।
ए।
यसको चाहिँ झेलढोका बनाउन अलि चाहिँ धेरै महँगो पर्दो रहेछ। यसलाई चाहिँ हामीले काठमाडौँमा हेरेको पोखरा या पाल्पामा धेरै ठाउँमा कुन चाहिँ अलि सबै सहज हुन्छ त्यो किसिमले चाहिँ गर्ने हाम्रो यो इन्जिनियरलाई दिनुभएको छ हाम्रो नगरबाट। अनि यसको झेलढोकालाई नै अलिक महँगो पर्दो रहेछ, कुन्न पर्ने। हामीले चाहिँ यहीँ काठहरू यहीँ उपलब्ध भएको हुनाले त्यस्तो कालीगढहरू पाइयो भने यहीँ राखेर बनाउनु पाए हामीलाई केही सस्तो पर्छ कि भन्ने पनि छ। परम्पराका कालदेखि नै यहाँ चाहिँ यो सेरोफेरोमा यहाँ चाहिँ पहिला चाहिँ टप्पा खुटोट भन्ने चाहिँ यो ऐना पनि हाम्रो सुदर्शनले भनिसक्नुभयो। धेरै टोलको यहाँ चाहिँ भेजा उठाउने चलन थियो। त्यसले र विश्वास पनि छ यसको चाहिँ, जहाँ कि यहाँ अहिले किंवदन्ती हामीले पाएअनुसारको के हो भने यो मन्दिर अहिले चाहिँ यो 1985मा भएको राखेको घन्टी एकजनाले राति आएर चोरेर केही पर लगेको रहेछ अरे। उसलाई चाहिँ लाँदाखेरि भुइँको पेट दुखेर वाग्ने छेर्ने यस्तो भएर छोडेको त्यो त अलिकति यो घन्टी पनि चर्किएको त्यो अवस्थामा छ भन्ने यहाँका चाहिँ हाम्रा गुरुबा हुनुहुन्थ्यो, अहिले बितेर जानुभयो। उहाँ गुरुबा र यहाँको पहिला वडा सदस्य पनि हुनुहुन्थ्यो।
उहाँहरूले चाहिँ त्यो कुरा चाहिँ भनेको बुवाहरूदेखि चाहिँ हामीले भनेको सुनिएको त्यो चाहिँ किंवदन्ती छ। र यहाँ पछि पनि धेरैको भक्कलहरू गरेर हाम्रो चाहिँ मनोकामना पुरा भयो भन्ने र धेरै चाहिँ यो चैते दसैँ र के अरे ठुलो दसैँमा यहाँ चाहिँ ठुलो दसैँमा अलिक धेरै हुन्छ, यो चैते दसैँमा पनि यहाँ पूजा आजा हुन्छ। र यो हामीले मलाई अनुभव भएको हामी यो बाटो खन्दा खन्दै यहीँ चाहिँ यो पछि यो मन्दिर बनाउने क्रममा यहाँ एउटा अहिले पनि यहाँको जग्गा छ होला, ठुलो बेलको रुख थियो। त्यो बेलको रुखले यो हाँगा चाहिँ अलिकति उ भयो भने बेलको रुख जब काटियो त्यसपछि यहाँ कम्तीमा 30-40 वटा बाख्रा मार्यो, मेरै आँखा अगाडि नै 5वटा मार्यो, 5वटा चाहिँ त्यो बाख्रा त्यो बाघले के बाघले त्यस्तो खाएर यहाँ धेरै बाघहरू गुर्किने के गर्ने गर्यो।
मऱ्यो। ए,
अनि फेरि हामी चाहिँ यहाँको गुरुबा हुनुहुन्थ्यो, गुरुबालाई चाहिँ यहाँ राखेर रात के अरे झाँक्री राखेपछि फेरि उहाँहरूलाई चाहिँ मनाएर माफ माग्ने के के गर्ने गरेर लो कालो पाठा यो चाहिँ पञ्चावली हामीले दिनेछौँ भनेपछि भोलिदेखि फेरि त्यो के अरे बाघले खाना छोड्यो फेरि। त्यसो गर्दाखेरि साँच्चै नै हो भन्ने चाहिँ भएछ। र अलि अस्ति पनि यही सालको अलि अस्ति यहाँ तल केही चाहिँ त्यस्तै पूजा गर्दाखेरि लामाले रौसी खाएर पूजा गर्नुभएछ अरे। त्यसको बाद चाहिँ दुईवटा गोरु बेलारीमा, दुईवटा गोरु बेलारीमा हान्यो बाघले। त्यो हानेपछि फेरि त्यहाँ पनि पूजा के अरे सबै झाँक्री देउ राखेर पूजाआजा गरेर त्यो गरेपछि त्यो हानेन। वास्तवमा यसले गर्दाखेरि मैले आफ्नो देखेको, मेरो आफ्नै कार्यकालमा देखेको, यसले गर्दा वास्तवमा यहाँ शक्ति छ रहेछ भन्ने चाहिँ विश्वास लागेको छ।
अब यो मन्दिर चाहिँ
ऐतिहासिक यो पुरा हेर त्यति चाहिँ भएन। पहिला चाहिँ यहाँको सेन राजाहरू यहाँदेखि यो पाल्पादेखि यो बाटो भएर त्रिवेणी जानुहुन्थ्यो अरे। त्रिवेणी जाने क्रममादेखि नै यो चाहिँ मन्दिर उहाँहरूको पालादेखि भएको हुनाले भनेर त्यो चाहिँ छ। त्यसरी चाहिँ के भन्छ यहाँको बुवाहरूले भन्नुभएको छ भने यहाँदेखि त्रिवेणी अझ यहाँ एउटा चाहिँ निशाना देवी भन्ने हाम्रै यही 4 नम्बरमा पर्छ, यहाँ उसमा पनि छ। उहाँहरू जाँदा जहाँ जहाँ जाने बस्ने त्यो ठाउँमा त्यस्तो राख्नु हुने रहेछ कि पहिलाको राजा राजाहरूले पनि निशाना बिहारीमा छ त्यो निशाना देवी। र यहाँको पुरातत्व एउटा चाहिँ पुरानो संरचनाहरू त्यस्तो चाहिँ केही भेटिएको अवशेषहरू भेटिएको छैन। र यहाँको पनि पहिला त्यस्तो सोच भएन कि पुरातत्व विभागहरू लिएर यसलाई के अरे केही यो खोज तलास गर्ने चाहिँ त्यस्तो भएन। र अहिलेसम्म त्यो हामीले पनि त्यो भएको छैन। अब त्यस्तो यसको इतिहास कहाँ कहाँ छ भन्ने चाहिँ हामीले पनि खोज्दैछौँ अहिले। यो महल तल चाहिँ महल पोखरी, देवीको यो चाहिँ गजदम्बा देवीको मन्दिर। यो वास्तवमा पहिला यो पोखरी नै थियो अरे। पछि चाहिँ त्यो वरपरदेखि चाहिँ पाङ्गाहरू आए, पाङ्गाहरू समिँदै समिँदै माथि गए। माथि गइसकेपछि यो पछि गएर त्यो यो जग्गा चाहिँ अतिक्रमण भयो यहाँको बासिन्दाबाट। अतिक्रमण भएको बेलामा हरिप्रसाद भट्टराई प्रधान पञ्च हुँदाखेरि 44 सालमा 42 सालतिर उहाँ हुँदाखेरि र नरबहादुर जीसी वडा अध्यक्ष हुँदाखेरि त्यो दर्ता भएछ। त्यो पोखरीलाई व्यवस्थित गर्न हामीले पनि मेयर र हामी पनि निकै पहल गरिदियौँ। र यहाँको चाहिँ अहिले दर्ता गरिसकेपछि त्यो 6-7 5-6 बिघा छ त्यो पोखरी, त्यसलाई कहीँ सिफ्ट गर्न पनि अलि हामीले सकिएन, किनकि यो जग्गाको उहाँहरूको नाममा आइसक्यो। आएपछि सिफ्ट गरेर त्यसलाई चाहिँ साँच्चै नै पोखरी बनाउने हो भने त्यो पोखरी बन्न सक्छ। र त्यो पानी पनि अहिले त बाल्यो त्यो माटो भएर सोसेको हो, बर्खामा त पानी तन्ने हुन्छ, हिउँदोमा सोस्छ। यसलाई चाहिँ आरसिसी ढलाइ गरेर तलदेखि चाहिँ वाल उठाइदिने र चारैतिर वाल उठाउने, भित्र चाहिँ प्लास्टिक राखेर माथि चाहिँ पानी राखिदिने हो भने त्यो चाहिँ त्यो पोखरी जस्ता तस्तै हुनसक्छ। तर यहाँ उहाँहरूलाई चाहिँ सिफ्ट गर्न र अन्त केही अब हाम्रो नगरले पनि त्यत्रो 4-5 बिघालाई चाहिँ उ दिन नसक्ने, अन्त पनि सिफ्ट गर्ने ठाउँ नभएको हुनाले हामीले सोच चाहिँ भएको यहाँको दाजुभाइसँग पनि हामीले सल्लाह गरेर अन्त चाहिँ उनीहरूलाई कहीँ हुन्छ भने भनेको उहाँहरूको जग्गै धेरै भयो क्या, अहिले 5-6 बिघा छ। त्यसले गर्दाखेरि वास्तवमा त्यसलाई पोखरी बनाइयो भनेर यो मन्दिरलाई व्यवस्थापन गर्ने हो भने यहाँ पर्यटनहरू एकदमै धेरै आउनुहुन्छ र बल्ल त्यो पोखरीको चाहिँ महत्त्व, महल पोखरी भनेर महल पोखरीको पनि बल्ल महत्त्व हुन्छ।
अहिले पोखरीलाई सुन्दरीकरण गरिरहेछौँ, के गरेर?
छैन अतिक्रमण
अतिक्रमण।
अतिक्रमण भइसक्यो, त्यो व्यक्तिको नाममा
भइसकेछ। भनेपछि त्यो पोखरी पनि सत्यवती बजाइसँग जोडिन्छ भन्छ हो।
जोडिएको भन्ने चाहिँ यहाँको पहिला।
बाट 20 लाख यो गजदम्बा देवी मन्दिर निर्माण भनेर चाहिँ विनियोजन भएको छ। सोही अनुसार अहिले काम सञ्चालनमा छ। यसको स्ट्रक्चर मात्रै 20 लाखले बन्ने देखिया छ र यसको लागत एस्टिमेट 60 लाखको छ र यसको मन्दिर सबै साइडमा इन्टरब्लकदेखि सबै फिनिसिङ गर्दा 1 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। यो अब एकैचोटि बजेट छुट्याएर मात्रै राखेर नहुने र काम नरोकी सुचारू गर्ने र चाहिँ नि यो बर्खे अब आउने 78-79 को बजेटमा यो पूर्ण रूपमा सम्पन्न गर्ने गरी बजेट विनियोजन गर्ने सरसल्लाह नगरबाट भइरहेको छ र सोही अनुसार काम पनि यहाँ सञ्चालन भइरहेको छ।
मलाई एकदम सम्झना छ हजुरको यो 41-42 सालतिर त पुरा हाम्रो गाउँका सुनौलका मान्छेहरू तल हिँडेरै आउने हो। ए लिङ्गोहरू लिएर चाहिँ मजाले आयो। अष्टमीको दिन फुलपातीको दिन बाटो उहाँ उग्राउने हिँडाल्ने।
हिँड्ने।
अष्टमीको राति यहाँ कालरात्रि 12 बजे कालरात्रि त्यो फुलपातीमा उहाँ बन्दुक चलेपछि उहाँ कसैले काम गर्थेन मधेसमा सुनौलमा। अन्त त के गरे थाहा भएन, सुनौलमा काम बर्ना भन्थ्यो क्या, त्यो 2 दिनको लागि कामको घाँसहरू काटेर पहिल्यै राख्ने।
सुनौल क्षेत्रमा, सुनौल क्षेत्र
यहाँबाट राँगो जुन काटेर जुन बलि दिइन्थ्यो नि अष्टमीको दिन, नवमीको दिन सुनौलको अहिले वडा कार्यालय छ नि हाम्रो, त्यहाँ ठुलो मेला लाग्थ्यो। 12-13वटा चाहिँ नाचहरू हुन्थ्यो त्यहाँ।
कमर परिवारले काट्थे यहाँ खास गरी नि त्यो कति ए स्थानीय
होइन, यहीँकै हामीहरूले लिएर आउने मात्रै, यहाँकै लामाहरू हुनुहुन्थ्यो होइन बाउ?
अरे यहीँका मगरहरू पुजारी
हजुर। पुजारी त यहीँकै हो, उताकाले गर्थ्यौँ, उताका ल्याउने र यताको पनि हुन्थ्यो, उहाँहरूले बक्कलहरू हुन्थ्यो उहाँहरूको पनि होइन।
यहाँ सबैको यहाँ सबै दसैँमा धेरै रमाइलो हुन्छ।
हामीहरूको चाहिँ पञ्चबली यसरी हो, पञ्चबली त्यसरी हो।
दसैँमा चैत पञ्चबली चाहिँ।
अरू अरू मन्त्री भने बनाउँछ अरू पनि मन्त्री छन् तर अरूको ठाउँमा त्यो देखियो
अरूको आफ्ना पनि जायो भन्ने जस्तो लागेको।
होमस्टेको काम हुँदै यति बेला यसलाई एउटा राम्रो पर्यटन स्थल त्यसै गरी धार्मिक स्थलमा जोड्नका लागि नगरपालिकाले होमस्टेको एउटा अवधारणा अघि बढाएर यति बेला धमाधम होमस्टेको कार्य निर्माण कार्य भइरहेको छ। यहाँ गाई बाख्राको पनि एउटा चरीचरण पर्याप्त भएको कारणले पशुपालनलाई पनि सम्भावना देखिएको ठाउँ हो। यहाँका बाख्राहरू एक किसिमले तराईमा भन्दा चोपिलो र मिठो हुन्छ मासु भन्ने पनि किंवदन्ती छ। यति बेला गाई बाख्रा चराउनको लागि लिएर जाँदै हुनुहुन्छ।
देख्ने गरी हामीलाई पनि देख्ने गरी आउनु पऱ्यो नि।
पछाडिको मात्रै आउनु भयो अब।
यता पनि आउने गर्नु बाख्रा मात्रै होइन, मान्छेलाई पनि।
अम्रिसोको खेती हुने गर्दछ। अम्रिसोको खेती यहाँको मुख्य खेतीभन्दा अम्रिसोको खेती